नमस्कार सबैजनालाई, good morning, welcome to my YouTube channel। हजुरहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अहिले चाहिँ कति 6:30 भइसक्यो। म चाहिँ अघि नै उठेको र भाइहरू मम्मीहरू चाहिँ उठ्नु भएको छैन र मैले चाहिँ सुँगुर चारोहरू लगाइसकेँ, खसिङ्गाहरू जुठाराहरू। हिजो जुठो भारा पनि नगरी सुतेको थिएँ अनि जुठो भारा पनि गरिसकेँ उठेर। म चाहिँ अब घाँसहरू लाउनु लागेको अनि खानाहरू बसाउँछु होला बिहान। यस्तै हो, बिहान उठ्यो खानाहरू बनायो, अनि जेठा भाइले घाँस काटिदिन्छ होला अहिले बिहान चाहिँ। अनि त्यही भएर म चाहिँ खानाहरू बनाउँछु। भिडियो हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै भिडियो हेर्दै गर्नु होला है त। यस्तो घामै लागेको छैन अहिले त, कुहिरोले घाम छलिहालेको छ। यहाँ चाहिँ भाले फुल सबै फुलिरहेछ है, बाटोमा रोपेको त भाले फुल भयो। यो फुलले गर्दा त हाम्रो घर त जङ्गलघारी जस्तो देखिँदो रहेछ। मिलाउनु पर्ने छ म यत्तिकै छ। कस्तो मजाले फुलेको छ है यो चाहिँ फुल। मैले त अब दिसा नक्सिन गइसकेको, बिहानै उठेर डेली मर्निङ काम, मर्निङ वर्क। फुलहरू पनि उहिलेर म चाहिँ अब घाँस लगाउँछु, घाँस। सुँगुरलाई चारो चाहिँ अघि लगाएको, आज चाहिँ छिटै भयो सुँगुरलाई। यहाँ छ घाँस, हिजो मैले काटेको हिजो बेलुका। गाईहरू रमिता गर्दैछ घाँस कतिलाई खानु पाइन्छ भनेर। काँडा रहेछ घोचिदियो खुट्टामा, झनै पसेन साह्रो चाहिँ, बिहानै खुट्टामा घोचिदियो। खाऊ ल मेरो टिकी, टिकी भाची, यसको टिका छ यत्रो निधारमा। तिमीहरूलाई अहिले यति नै हो घाँस। घाँस पनि सकिसक्यो, के खाने हो तिमीहरूले? घाँस ल्याएर पनि सकेँ मैले चाहिँ। सुँगुरले पनि चारो खाइरहेछ छप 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 गर्दै। ल यसले सुतो काट्ने बेला भएको छ गो। खाऊ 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 बाबु खाऊ। चारो पनि झार मात्रै खान्छ, अनि मैले कहाँबाट झार लिएर दिनु? सिस्नु गक्लेर खाए पो सुँगुर हुनुपर्छ। कता लाग्नुभएको? कता? यो घाम नलाग्दा त कस्तो मलाई त अल्छी लाग्दो दिन पो हुन्छ हौ। ए भाँडामा लेवा लाउनु पर्यो म चाहिँ अब। यहाँ छ है त्यो कुकर, लेवा लाउने हो पानी लगेर तल। मैले चाहिँ यहाँ पानी लगाएँ, अब त्यो लेवा लाउँछु तल्लोमा। अस्ति यहाँ घर लिपेको माटो पनि नपुरी छ। यो डुल बनाएको सुँगुरको लागि सन्जयले। यहाँ लेवा लाउँछु म चाहिँ। लागेको माया काठमाडौँ हुनेछ। मैले माम बसाउनलाई चामल चाहिँ अघि नै भिजाइराखेको छु।
लाएर सकेँ मैले लेवा भाँडामा। मैले चाहिँ यहाँ भाँडा राखिदिएँ, एकछिन होस् यहाँनिर। उठ्न भनेको यिनीहरू सुन्दैन, चल्ला कराएर हैरान भयो। कुखुरा खोलिदिनु पऱ्यो म चाहिँ अरू कुखुराहरू। ए आइज। कहाँ गयो अर्को चाहिँ? म चाहिँ अब यहाँ तरकारीको लागि यहाँ तल्लोमा साग टिप्न जाँदैछु। मासु र साग खाने आज चाहिँ पोर्क मिट। यहाँ ल्याउँछु म यो थालमा। शरीरले मरिसकेको छ कि हो सबै। आइया, कस्तो खालको हो। धनियाँहरू पनि फेरि झारले पुरिसकेको छ। यहाँ छ साग, यहाँ होस् थाल। म लडेँ, के गर्नु र, यस्तै छ जिन्दगीमा भन्ने यस्तो भएको नि। यस्तो भएछ साग चाहिँ। केसर भाउ खोज्छौ हौ हजुर। माया ममता। सिला पार्दैछु है त, म साग सिला पार्दैछु। सबै गोला है त। के भयो त? अनि धनियाँ पनि मेरो झारै पुगिसकेको छ त हौ। धनियाँ पनि लानु पर्यो अलिकति।
अचारको लागि हो यो चाहिँ। मैले यति टिपेँ है त। करेला त्यो आउँदैन फल्दैछ। यो यसपालि रोपेको यहाँ झाङ्गा बिना त्यत्तिकै छ। तरकारी खानु चाहिँ हुने रहेछ। उकालो भिजी नै गएँ म त। यतातिर त सबै चोबो गाडीले चोबोले। घाम पनि कहाँ गयो, आउँदैन। के भनेको मिन्त राई? Good morning. के छ तपाईँको खबर? ठिक छ? ओके छ त। त्यसो भए म धुनु लागेँ, सागलाई धुनु। धनियाँ धोएर सकेँ, साग धुँदैछु।
पानी भरि ल्याऊ है पानी। किन बिहानै तरकारी।
हँ?
कति जानुको लागि?
घरमा हो।
मैले
को तिमीको? कहाँबाट मुख देखाएको?
हिजो अलैँची भाती लाउने जाली फेरि आएर सिधाले दुलै दुलै पानी फकाइदिएको बाबुले पारले बनाउँदै बनाउँदै।
बिन्दर यहाँ भर्खर उठेर मुख धोलु मुख। मैले साग धोएर सकेँ। यहाँ छ हाम्रो चामल, मासु निकाल्नु पर्यो। मासु यहाँ छ, यहाँ मासु त्यसो चाहिँ। मैले चाहिँ यहाँ मासु निकालेँ।
विनिता पनि आएर परिरहेछ। राख्यो पर राखिदियो भित्तामा। यिनीहरूले मासु खानु कति बेला
एकछिन ल।
बसाइदिनु पऱ्यो पहिला। के
यो के हो?
1 2 होला नि,
होइन, अट्दै छैन।
आउँदै छैन कसरी
रियल के पाए देख्यो।
होला।
यो पास दिन्छु ल,
यो त उपर रहेछ। लु
पास दिन्छु।
हस्, पास दिनुहोस् ल मिस, मिस हजुर पास दिनुहोस् हजुर। मिलेको छ, मिलेको छ कि छैन?
मिलेको छैन।
पास दिएर मात्र, पास दिएर मात्र हुँदैन।
ए छ।
मिलेको छ त? छैन ल। हो र? साँच्चै नै
9, यहाँ चाहिँ 7, यहाँ चाहिँ
9देखि 7 आउँछ।
अनि
ल
अनि यति रियाको ब्याग गरिदिनु सक्दिनँ मैले।
मलाई के थाहा त नि,
अब भोलि यो, आजको यो, अनि भोलिको यो, अनि फेरि भोलि यो, भोलि यो, भोलि यो पनि, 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 यो पनि। अब काम सक्यो, अब मेरो काम सक्यो, अब म के गर्नु?
के काम छ? कति लेख्यौ र? लेख्नु पर्यो, पढ्नु पर्यो त्यो।
त्यतिकै भनेको।
छेमुले यो कसरी उठ्छौ?
किन
बुढी बस्छ 12-1 बजीमै।
उठिहाल्छ नि।
कसम उसको बाबाले उठाएपछि उठाउनु परिहाल्यो नि। नउठाएपछि त्यही मजा त निदाइसकेको थियो।
हिजो
अरू चाहिँ बाहिर सबै फोन खेलाउँदै बसिरहेको थियो, बुहारी अनि छोराछोरी
को को उठ्नु भयो नि बताइजी,
उठेर।
दिनुपर्छ मासु त्यसलाई। यहाँ बोट खुले त
उदेन मुज गरेको थियो,
एउटाले मात्रै
मुज गर्दैछ एउटाले।
गरोस् न त, गर्नुपर्छ
साथीलाई
हुन्छ नि।
एउटा।
ए भोलि
पारेको
होइन
को
होला नि, तिमी होइन
होइन,
को त नि?
यो होला, यो बिहाले
चक्कु लाग्नु छ रहेछ।
छोरी छ हाम्रो।
अनि कसको त यो हाम्रो?
कुन चाहिँ?
भुइँमा त
चुकुल।
के भन्छ यो भिन्दा?
चुकुल।
चुकुल। ए
कति मजा आउँदैछ।
मार त
ठङ ठङ
मार न पर भन्छु। मैले चाहिँ यहाँ काटिसकेँ मासु सागहरू।
आमा मासु चाहिँ दिदी, गुड मर्निङ दिदी।
कुखुरा चल्ला कता पर चल्ला कहाँ कराउँछ हेरेन नि उठेर पर।
आमा हेर्नु न, म यहाँ भ्याउँदैछु, यहाँ पढ्दैछु के, म यहाँ पढ्दैछु, पढ्नु लेख्नुपर्छ। यहाँ हेर्नु।
कहाँ के हो? के थाहा छ? एउटा चल्ला। पाएको होला है खाता। कसरी चल्छ हौ? त्यो कडा एउटा खाली छैन।
म चाहिँ अब तरकारी बसाउँछु। मामु उचालिसकेँ। मम्मी चाहिँ बिहान उठेर खाना।
बेलुका खाइन खाएको खान खोइ।
अनि दिएकै हो पकाएर दिएपछि त खानु पऱ्यो नि। I don't know.
मैले त कहिले दाइलाई पानी दिएको त देखेकै छुइनँ त हौ।
दिएको छैन, खाँदैन नि, घाम लागेको बेला मात्र खान्छ।
घाम झरेपछि घाम लागेको मात्रै देख्छु।
बिहान उठेर चिसो भात गम गम। एक घन्टा।
दिदी दिदी।
मसाला फर्काइदिनु पऱ्यो भनेको त के भन्दो रहेछ। अहिले म राखेको छैन भनेको।
पिठो पिठो दाल मिठो मिठो आइदा, पिठो पिठो दाल मिठो मिठो आइदा, पिठो पिठो दाल मिठो मिठो आइदा, पिठो पिठो दाल मिठो मिठो आइदा।
ल भइगयो है।
यहाँ ल्याऊ। काँक्रा अचारको लागि। अब त यति नै है बुनु काँक्रा सकियो अब त। खाने? बिहान चाहिँ चटपटे बनाउँछ, कसले बनाउँछ बेलुकाको बेला? बनाउँछ।
अचार।
ए।
One, two, go.
अब चाहिँ यस्तो लगाइदिन्छु म। अचार घोलिसकेँ, यहाँ धनियाँ छ, तरकारी हाम्रो यस्तो भयो। यो चाहिँ हिजोको तरकारी हो, सुप यहीँ छ, त्यही भएर मैले सुप नलाएको यहाँ। तरकारी। अब चाहिँ खानाहरू पाकिसक्यो, धुवा भएर किचन बाहिर। अब एकछिनमा खान्छौँ खाना चाहिँ। बिन्ते अठाउ त बिस्तारो हो, पुचारमा होइन।
सबैले सकेन। लियो यसको खुट्टा खिच्दा छैन। ए यो
बुनु जत्रो रहेछ यो हाले त।
यसको खुट्टा धोइदिनु पर्छ होला, खुट्टा धेरै मैला भएछ।
धोइदिनु न।
दामी बोक्ने त
सक्दैन बिन्ते। 500मा आउँछ, 1000 रुपियाँको नि।
भाइ चाहिँ भर्खरै उठेर यहाँ बसिरहेछ, निको भएको छैन, बिमारी छ। त्यही भएर साह्रै परेको भाइलाई साह्रो परेको छैन छ त। अब चाहिँ हामी खाना खान्छौँ। अब अहिले खाना खाने हो भएन बिन्दराई।
साग लाग्छ प्यार पनि जाने भयो हरूले पछि नजाने भयो। सुत्रो काट्नु
बोल भाइ। दामी बनाएको छ मैले। बिन्दा खाने अरे हड्डी त खै एउटा अन्जे त खाँदैन होला, मुखले हुँदैन नि।
मासु त्यो हड्डी त काट्नै सकेन।
एउटी खाने
हड्डी मात्रै त यो उको नि सुँगुरको
मजाले हुन्डा भयो नि।
त्यहाँ बस्नु मम्मी त मैले एकछिन।
खै कता बस्ने ठाउँ छैन।
यो चाहिँ मम्मीको बफ सुँगुरको खाना।
लु बस त।
कुखुराको अचार थियो के भयो
ए कुखुरा कचौरा काँक्रा कचौरा त्यो नि भिन्दै तरकारी हिजो
रसमा
मासु खानु
त्यो बासी तरकारी हो।
हिजो भयो। बिन्दा सातो जान्छ मम्मीको
के
छैन कि भाग गयो पास सबै सकिहाल्यो भनेर।
टिपेर अलिकति हात धोएको सुकिसक्यो।
चम्चाले भाइ
भाइ।
हातले हात उसको
कति ढिलो बोल्छ भाइ त। सन्जय चम्चाले गाल्ने
चम्चाले हो
के भनेको मम्मीले?
झोल खानु के के भन्दा त्यहाँ के खुट्टा
के खाने अरे?
को के चम्चीले मैले कनाको खुट्टा हो कि हात पनि सुक्यो।
मम्मी बिहान उठेर एक थाल भात तानिदिनु भयो त। गममा भोक लागिसक्यो, चिसो भात खानु।
त्यहाँ घाउ थियो एउटा घाउ निस्क्यो।
त पनि खा।
लगाइदिएको छ त।
यहाँ छ अन्धेर चाहिँ
लो त्यो त फारो गर्नुपर्छ, पाहुना गयो भने कचाइदिनुपर्छ।
खानुलाई त बनाएको। कुनै खाने?
मान्छे युङ्गाने सिमुई।
ढिका लाउनु आउनेहरूलाई।
ए अचार चाहिँ अस्तिको
अर्को त्यो उको सक्यो त्यति नै।
खतम गर्ने रहेछ सन्जयले त एक डब्बा चम्चा त।
खाइदिउँ न ल। हिजो नि थोरै खाएको अलिक भोक लाग्यो।
रातभर डुलिन् अनि उ गरिन्, रातभर यो गफ गरेको मेटी राख्नुपर्छ नि त फेरि।
र त
ए साग पर्न के साग एकछिन साग दिन्छ एकछिन। मिठो भएको छ नि अचार चाहिँ।
सक्यो काँक्रा पनि अब हामी।
यसरी लाइटले पुग्यो भने मात्रै राम्रो हुन्छ, लाइटले नै पुग्दैन त। बेलुका चाहिँ समस्या हुन्छ। त्यो ठुलो खालको लाइट ल्याउनु भनेको त्यो केबाट लाइनबाट केबाट जोड्छ नि,
राजाङ्गो जस्तो।
अँ ठुलो किचनको लागि। यहाँ त पुग्छ नि एउटा भए, किचन सानो छ नि त।
सूर्यहरू नछुट्दै के नि पुग्दैछ यहाँ त यो त आउनु भइहाल्छ नि।
ठुलोमा टिनको कति?
यो त किन खासमा नकाट्नु यस्तै पकाउमा त।
अँ, त्यस्तो कसो पकाएको नि
मासु काटेको, ऊ हड्डी काटेको।
हड्डी नकाटेको। बिन्ताको माम चाहिँ के मुसाले खायो के हो? कतितिर हो भोक लाग्यो? हजुर, ए भात पखाला थियो नि। लिपस्टिक पो लाग्छ मम त, कालो नकालो बेला के
म्यामा।
भात देख्दै छैन त्यसले।
अब खान भात त पनि।
को?
अब हो त भिडियो।
खिचेको देख्दै छैन। यहाँ खाइयो माम, यहाँ माम।
ए।
सरी म्याउ। बिन्ता खाना हड्डी।
खालो कुरो त छ खाउटी।
भैँसीको हड्डी त कसरी हुनु भयो?
भैँसीको हड्डी नै छैन।
त्यो त दुई तिन
एक टुक्रा दुई टुक्रा माथि नाङ्लोमै छ। के को हो त्यो?
उसिनेर खाने हो।
उसिनो मासु चाहिँ मिठो हुन्छ। कसले भनेको?
यो काट्ने
दिँदैन नै, उठिसकेको।
काटौँ।
बिरालोले भात खाँदैन।
दुइटै थियो, एउटा मासु जाउँला मासु बिरालो।
मासु दिएको अघि
मैले पनि हिजो दिएको।
मासु खाएको छ तिनीहरू नि।
मुसा त त्यो मारो अस्ति। नखाने।
प्यारको त मालुम छ पछाडि त्यहाँ बोटकाउँछ नि त।
के हो?
मासु छ त्यहाँ।
के हो? बिरालोको बिरालो छ।
बुनुको।
ए बुनु त। ए अघि त्यो मासु।
खाँदैन कि हो, पाकेको मासु सुन्छ मात्रै जान्छ नि।
मलाई खाएको।
मासु भाइ खोइ मासु नि।
भात पनि
गयो भने खान्छ कि लाने?
थोरै थोरै।
के विचार गर्छु मम्मीले?
चाउचाउ बनाएर लान्छु। ल।
बनाएर लान्छु? कसरी केबाट बोकेर लान्छ?
त्यो गाडी छैन।
त्यतिमा चाहिँ कति गर्छ?
ल।
मम्मी अचार धन यो कुखुरालाई खुवाइ पठाएछ।
लु कुखुराले खाएन होला।
खायो नि। ल ल।
साग खाने मम्मी, साग खाने।
अब खान्छ।
साग कहाँ रोप्नु भएको छ? रस।
यो।
भयो।
ने भाइ माम तँलाई साग खाने? मासु छ है, मासु सन्जय मासु छ, बोसो
अन्त नि पकाउँछ त्यो।
साग
दसैँ चाहिँ
भाइ, साग
मानिसकियो।
साग नभए त सुँगुरको मासु बनाएर हुन्छ।
भाइ नखाने? बिन्दा के खानुहुने? साग खानुहुने? झोल
मासु
फुल मासु खाऊ न, हड्डी पुग्यो। झोलामाथि साथी त बसिरहेको छ यहाँ, कता लगाऊ?
उनीहरूको पाहुना आएको गयो, यता त आएन होइन?
गएर गयो फेरि भुच्चुदेखि ए हिजो गएको रहेछ, फेरि फर्किआएर निनामलाई भेट्न आएको रहेछ।
हँ, दुईजना मान्छेहरू यहाँ त आएन नि।
के गर्न आउँछ राम्रो भएर
तल कहाँ आउँदैछ भने छेम्बुङ्गा यो बुवा ल्याउनु ल, को मान्छे नि, को मान्छे।
निनामाको छ
घर ढुक्दै छ।
यो चाहिँ काँक्रा हो, यो चाहिँ काँक्रा हो। अनि त्यसपछि म चाहिँ यहाँ भात खाँदैछु, अनि काँक्रा पनि खानु पर्यो। यमी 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 साग खाँदैछु म चाहिँ।
हल्ला गरे।
है, अनि त्यसपछि भात खाने।
अमिलोको अचार नखाने
ओ भाइ मेरो भातमा
म चाहिँ दिदी,
त्यति दाल, यति यति अचार, यति यति मासु।
म चाहिँ यसको चाहिँ पेट खाँदिनँ।
कस्तो कहाँको भिडियो फिल्ममा हेरेको यस्तै बनाएको थियो मासु चाहिँ नि, भुटेर भुटेर ऊ हेर्नलाई फिल्ममा हौ मासु।
राख्नु भएमा अँ
प्याज पनि लगाएको होइन सुँगुरको मासुमा।
प्याज टमाटर
मम्मीले सुँगुरको मासु खानुभयो, सुँगुरको मासु खानुभयो नि,
त के हुन्छ
त्यो लगाइदिएको
खानुभयो, खानुभयो,
के
अब म के भन, कहाँ लाग्यो थाहा भइहाल्छ नि आफूलाई सुँगुरको मासु।
भैँसीको
खाने भनिन्छ।
सुँगुरको मासु खानुभयो, सुँगुरको मासु खानुभयो, सुँगुरको मासु खानुभयो।
भैँसीको लामा सुँगुरको मासु मलाई एउटा रुच्दै रुचेन, के हो
बोसोले हो त्यो त,
बोसोहरू बोसो
बोसो त म त खाँदिनँ,
यसो केही थाहा छैन।
बोसो मात्रै खाँदिनँ, आइसक्रिमहरू चाहिँ खान्छु।
बोसो त उनको
त्यहाँदेखि आइसक्रिम खाएको झरी झरी
घिउहरू
अन्त चक्लेटहरू यस्तो थाप्दै थाप्दै दिदीलाई नि भनेन यो चक्लेट भनेर यस्तो
मेरो जस्तो।
जहाँ पानी हाल्यो खाला खुलखुल पठाउनु अरे।
आइसक्रिम क्या यस्तो हुन्छ नि अठ्यारो खाने यस्तो आइसक्रिम।
ए त्यो होइन, लट्ठी बोको।
अँ भाइले होइन खान नजानेर हात पुरा यति लाग्थ्यो, मुखभरि लागेको थियो क्या खोज्दै खाँदा
सिसाबीले गयो यस्तो यस्तो अरू चाहिँ गफ गफ खान्छ, दिदीले पनि सकिसकेको थियो।
आइसक्रिम रहेछ
ए
त, भरेर खाने, भरिएको हुन्छ
नभरेको हुन्छ,
यस्तो लट्ठीमा यस्तो।
लट्ठी हुन्छ क्या यहाँ।
फेरि टोक्री चाहिँ हुन्छ।
अहिले चाहिँ हामीले खानाहरू पनि खाइसक्यो र आजको भिडियो चाहिँ यहीँ टुङ्गिएको छ। सबैजनालाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, माया गरिदिनु होला। भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति दिनसम्म हेरेर सबैजनाले साथ दिनु होला, माया गरिदिनु होला। कुहिरो लागिरहेको छ एकदमै,